A complete mirror of Pokhara.
दर्शकवृन्द नमस्कार। समग्र पोखराको एउटै तस्बिर कार्यक्रम मिरर पोखराको आजको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम मिरर पोखरा तपाईले हिमालय टेलिभिजनको माध्यमबाट हेर्दै आउनु भएको छ र खास गरी हामीले पोखरामा भएका विभिन्न गतिविधिहरूलाई यहाँहरूको माझमा प्रस्तुत गर्ने गर्दछौँ। पोखराका विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्ने गर्दछौँ र आज पनि मैले यस्तै एकजना विशेष व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित भएको छु। कास्कीमा रहेका 58वटा बालगृह सञ्चालकहरू आबद्ध रहेको बालगृह सञ्जाल कास्कीको पाँचौं अधिवेशन हालै पोखरामा सम्पन्न भएको छ। उक्त अधिवेशनले थ्री एन्जल्स नेपालका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र कुमार गौतमज्यूको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ बालगृह सञ्जाल कास्कीको अधिवेशनका केही दृश्यहरू, सँगसँगै बालगृह सञ्जाल कास्कीमा नवनियुक्त अध्यक्षको रूपमा आउनुभएका डाक्टर राजेन्द्र कुमार गौतमज्यूसँगको कुराकानी। बालगृह सञ्जाल कास्कीको अध्यक्षमा डाक्टर राजेन्द्र कुमार गौतम सर्वसम्मत चयन हुनुभएको छ। गत शुक्रबार पोखरामा भएको पाँचौं अधिवेशनले गौतमको अध्यक्षतामा 9 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको हो। सञ्जालको उपाध्यक्षमा मोहन त्रिपाठी, महासचिवमा अमृत तिवारी, सचिवमा दीपक गुरुङ र कोषाध्यक्षमा कृष्ण प्रसाद आचार्य चयन हुनुभएको छ। सदस्यहरूमा मानसिंह चौधरी, शोभा पहारी, सुषमा रिजाल कोइराला र रमिला श्रेष्ठ रहनु भएको छ। नवनिर्वाचित कार्यसमितिलाई निर्वाचन मण्डलका सदस्य अग्नि कणेलले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। नवनिर्वाचित अध्यक्ष डाक्टर राजेन्द्र गौतमले आगामी दिनमा सरकारी निकायसँग समन्वय गरी बालबालिकाको विकास, संरक्षण र कल्याणमा आधारित रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। डाक्टर गौतम पोखराको थ्री एन्जल्स नेपालका कार्यकारी निर्देशक समेत हुनुहुन्छ। यसअघि अधिवेशनको उद्घाटन गर्दै कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी झलकराम सुवेदीले बालगृहमा आश्रित बालबालिकाहरू नागरिकताबाट वञ्चित हुनु दुःखद रहेको बताउँदै यसको समाधानका लागि पहल गर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला विकास समितिका सामाजिक विकास अधिकृत अर्जुन न्यौपानेले बालगृह र स्थानीय निकायको समन्वय गरी कमजोर आर्थिक अवस्था भएका बालगृहहरूलाई राज्यले सहयोग गर्ने नीति आवश्यक रहेको बताउनुभयो। प्रमुख महिला विकास अधिकृत लक्ष्मी जीसीले बालगृहमा रहेका बालबालिकाहरू आफ्ना नाति नातिना सरह रहेको र उनीहरूका अभिभावक आफूले नजन्माएका छोराछोरी रहेको भन्दै उनीहरूको संरक्षण र सम्वर्धनमा सदैव आफू प्रयासरत रहेको बताउनुभयो। उक्त अवसरमा बालगृह महासंघका केन्द्रीय अध्यक्ष लोकेन्द्र खत्रीले संरक्षणविहीन बालबालिकाहरूको संरक्षणका लागि बालगृहहरूले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। गैर सरकारी संस्था महासंघका केन्द्रीय सचिव रामप्रसाद सुवेदीले बालगृहहरूले राज्यप्रति उत्तरदायित्वको वातावरण कायम गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। बाल कल्याण समितिका बाल अधिकार स्रोत व्यक्ति बद्री वाग्लेले बालबालिकाको संवेदनशीलतालाई केन्द्रमा राखेर काम गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा पर्यटन बोर्डका पूर्व सदस्य अग्नि कणेल, बालमैत्री नेपालका संस्थापक रविराज बसौला, इन्सेक पश्चिमाञ्चल क्षेत्र प्रमुख शिव खकुरेल लगायतले पनि बोल्नु भएको थियो। डाक्टर गौतमज्यू, कार्यक्रम मिरर पोखरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
खास गरी अहिले बालगृह सञ्जालको कास्की अध्यक्षमा यहाँको कार्यकाल सुरु भएको छ।
हजुर,
यो कार्यकाल कसरी अगाडि बढ्दैछ अब?
हामीले एउटा नयाँ अप्रोच ल्याएका छौँ। वेलफेयर प्रोटेक्सन एन्ड डेभलपमेन्टको एउटा मिसन चाहिँ बनाएका छौँ। यही मिसनमा समग्र बालगृहहरूलाई यस प्याकेज अन्तर्गत राखेर अगाडि बढाउनेछौँ।
हजुर, अब यहाँले चाहिँ जुन कार्यकाल सुरुवात गर्दै हुनुहुन्छ, कार्यकाल सुरुवातमा अब त्यस्ता चुनौतीहरू भनौँ अथवा चाहिँ आगामी दिनका योजनाहरू भनौँ, ती योजनाहरूलाई सार्थकता तुल्याउनको लागि कसरी तपाईँ कोअर्डिनेसन गर्दै हुनुहुन्छ सञ्जालका अन्य सदस्यहरूज्यूसँग?
हजुर, अब भर्खरै 2-4 दिन न भयो मेरो कार्यकाल सुरु भएको। हामीले दुईटा बैठक पनि बसिसकेका छौँ र बैठकमा विभिन्न चुनौतीहरूलाई केलाउने काम पहिलो फेजमा त्यो गऱ्यौँ। अब यी चुनौतीहरू औँल्याइसके पछाडि अब त्यसलाई चाहिँ व्यवस्थित गर्ने पाटो रहेको छ। अब ठ्याक्कै दुई चारवटा चुनौती भन्नुपर्दा अहिले समग्र बालगृहहरूको चाहिँ एउटा पिक्चर हेर्दा अरू जिल्लामा भन्दा कास्की जिल्ला चाहिँ एक किसिमको धेरै नै सुव्यवस्थित रूपमा सञ्चालन भएको अवस्था चाहिँ हो। त्यसकारण अब एउटा सुधारको पक्षलाई हेर्दाखेरि त्यसले एउटा अवस्थामा पुगिसकेको हुनाले अब सुधार गरिरहनु पर्दैन भन्ने कुरा त होइन। धेरै चुनौतीहरू हाम्रो सामने छ। जस्तो एउटा अझै पनि हामीले धेरैभन्दा धेरै सुधार गर्नुपर्ने एरिया भनेको चाहिँ बालगृहहरूमा रहेका बालबालिकाहरूको डकुमेन्टेसनको पाटो एउटा रह्यो। दोस्रो चाहिँ हामीले गोल के सेट गर्यौँ भने कास्की जिल्लामा रहेका हरेक बालगृहहरूले चाहिँ नेपाल सरकारले तय गरेको मिनिमम स्ट्यान्डर्ड अफ केयर त्यो मापदण्डलाई चाहिँ पुरा गर्नेछन् भन्ने हाम्रो गोल हो। यो 2 वर्षको हाम्रो चाहिँ पिरियडमा यो कुरालाई चाहिँ हामीले प्राथमिकतामा राखेर यसलाई पूर्णता दिन्छौँ भन्ने चाहिँ हाम्रो अठोट रहेको छ।
समग्रमा कास्कीका बालगृहहरूको अवस्थालाई सरसर्ती केलाउँदाखेरि कस्तो पाउनु भएको छ यहाँले?
अब भर्खरै निर्वाचित भएको हुनाले मैले सबै बालगृहमा
योभन्दा अगाडि पनि तपाईँ उपाध्यक्षमा हुनुहुन्थ्यो, त्यो हिसाबले सोच्दाखेरि।
हजुर हजुर अधिकांश बालगृहहरू राम्रैसँगले सञ्चालन भएको पाइन्छ। अब यताकता डकुमेन्टेसनको पाटोमा हामीले अझै बढी थप गृह कार्य गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी प्रोटेक्सनको पाटोमा थप गृह कार्य गर्नुपर्ने देखिन्छ। चाइल्ड फोकस्ड प्रोग्राम्सहरू चाहिँ प्राय बालगृहहरूले इम्प्लिमेन्टेसन गरेका छन्, तर त्यतिले पुग्दैन। अधिकतम बालबालिकाको पहुँच हुने खालका चाहिँ कार्यक्रमहरू चाइल्ड फोकस्ड अप्रोच मार्फत बालगृहहरूमा बालबालिकाहरूलाई सञ्चालन बालगृहहरूले त्यसरी सञ्चालन गर्नुपर्ने हुन्छ। अनि बालबालिकाहरूको सहभागितालाई चाहिँ कतिपय महत्त्वपूर्ण ठाउँमा बालबालिकाहरूको पहुँच, सहभागिताको पहुँच नपुगेको एरियाहरू छ। अब यो भनेको चाहिँ के हो भने विगतमा हाम्रो नेपालमा हामी आफैले चाहिँ निर्माण गरेको पोलिसी होस्, मापदण्ड होस् हुन्थ्यो भने यी कुराहरू पहिल्यैदेखि विगतदेखि नै चलन चल्ती प्र्याक्टिसमा आउँथे। हामीले पनि के गर्छौँ राष्ट्रिय लेभलबाटै भने अब यो प्राय पोलिसीहरू बाहिर बन्छन्, युरोप पश्चिमेली देशहरूमा बन्छन्, अनि त्यहाँ बनेको पोलिसीलाई हामीले यहाँ आएर राम्रोसँग माटो सुहाउँदो गरी नकेलाइकन त्यसलाई सिधै एन्डोर्स गर्छौँ। अनि एन्डोर्स भइसके पछाडि हाम्रो देशमा चाहिँ एक्सपर्टहरू छैनन्, हाम्रो देशमा बालबालिका सम्बन्धी काम गर्ने विज्ञहरू छैनन् भन्ने कुरा प्रश्नै होइन, तमाम हुनुहुन्छ। उहाँहरूका डकुमेन्टेसनहरू यति धेरै माटो सुहाउँदो र हाम्रो कल्चरसित मिल्दोजुल्दो हुन्छ, तर त्यसलाई चाहिँ प्रोत्साहन दिनुभन्दा पनि हाम्रो सरकारी होस् अथवा यो पोलिसी मेकिङ लेभलले बाहिरकोलाई चाहिँ बढी एट्र्याक्टिभ मानेर त्यसलाई एन्डोर्स गर्दाखेरि बालगृह सञ्चालकहरू पनि आफैमा कन्फ्युजन भएको अवस्था रहन्छ। कुनै कुनै बालगृहमा, उदाहरणको लागि कुनै कुनै बालगृहमा कुनै पश्चिमेली राष्ट्रले चाहिँ सपोर्ट गरेको छ भने उसले त्यहाँको यो मिनिमम स्ट्यान्डर्ड अफ केयरमा चाहिँ मैले सपोर्ट गरेको बालगृह हुनुपर्छ है भनेर एउटा अपेक्षा राखेको हुन्छ। त्यो अपेक्षा एकातिर छ भने नेपाल सरकारले पनि फेरि बनाएको मापदण्ड अर्को छ। त्यो दुईटैलाई राम्रोसँग केलाउने हो भने खासै त्यसमा भिन्नता चाहिँ हुँदैन। त्यसकारण हामीले पनि अब यो बालगृह सञ्जाल कास्कीले चाहिँ अब हामी के गर्छौँ भने त्यो दुईटाको बिचमा ब्रिजिङको काम गर्दै खासै भिन्नता चाहिँ दुईटैमा छैन, एउटा इङ्ग्लिसमा छ एउटा नेपालीमा छ, त्यति मात्र भिन्नता हो। त्यसलाई राम्रोसँग केलाउने हो भने त्यो वास्तवमा एउटै डकुमेन्ट हो। तर यहाँ नेपाल सरकारले गरेकोलाई चाहिँ त्यति धेरै प्राथमिकता नदिने, तर बाहिरबाट आएकोलाई चाहिँ अलिकति बढी प्राथमिकता दिने, नत्र भने फन्डिङ रोकिन्छ, त नेपाल सरकारले फेरि फन्डिङ गर्दैन। त्यसकारण त्यस्ता अलिकति बढी प्राथमिकता दिएको हो कि जस्तो चाहिँ देखिएको छ डकुमेन्टेसनको पाटोमा, त्यसलाई सहजै ब्रिजिङ गर्न सक्छौँ।
र अब जुन बालबालिकाहरूलाई बालगृहमा राख्ने मापदण्डहरू पनि सरकारी मापदण्डमा स्पष्ट रूपमा बाबुआमाको नाम खुलेको बालबालिकालाई तपाईँहरूले आश्रय दिनुपर्छ भनेर खुलाइएको छ। कतिपय अवस्थामा त्यस्ता बालबालिकाहरू जो चाहिँ आफ्ना आमा बाबुकै संरक्षणमा पनि बस्न सक्छन्, तर जो चाहिँ साह्रै नै अभिभावक विहीन नै अवस्थामा छन् उनीहरूलाई बालगृहमा राख्न सक्ने अवस्था अलि नभएको जस्तो तपाईँहरूलाई राज्यले अलिकति त्यो कानुनमा अलिकति परिमार्जन गर्नुपर्ने जस्तो महसुस भएको त्यस्तो केही छ तपाईँहरूलाई भन्नु?
हो, अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो पनि।
हजुर।
जस्तो हामीले पहिला विगतमा के चाहिँ मिस्टेक गऱ्यौँ होला भने बालगृह सञ्चालन गर्ने क्रममा चाहिँ जुन गाउँबाट गाविसबाट सिफारिस भएका बालबालिकाहरूलाई लिएर आयौँ र त्यहाँ चाहिँ कतिपय सही विवरण सहितको सिफारिस आएनन्, तर कारणवश ती बालबालिकाहरू आज बालगृहमा त छन्। अब भइसकेका बालबालिकाहरू उनीहरू चाहिँ जिउँदो टुहुरा हुन् के, बुवा आमा के अरे मृत्यु भएको छ भन्दा छैन, तर बुवा आमा दुवैजना जीवित हुँदा हुँदै पनि यी बालबालिकाहरू चाहिँ बेसहारा बनेका छन्। त्यस्तो सिफारिस भएर आइसकेको एउटा अवस्था। तर यो सबै कुरालाई केलाएर नेपाल सरकारले एउटा मिनिमम स्ट्यान्डर्ड अफ केयर बनाएको छ। त्यसमा चाहिँ अभिभावक विहीन बालबालिकालाई चाहिँ प्राथमिकता दिने हो। त्यो पनि यो इन्स्टिट्युसनल केयर संस्थागत रूपमा चाहिँ बालगृह सञ्चालन गर्ने भनेको चाहिँ लास्ट रिजर्ट हो। प्राथमिकता चाहिँ केमा दिनुपर्छ भने बालबालिकाहरूको जुन जन्म ठाउँ थलो छ, जहाँ चाहिँ आफू हुर्केको बढेको हो, जहाँ आफन्तहरू परिवारका अन्य सदस्यहरू छन्, त्यहीँ नै सपोर्ट गर्नुपर्छ भन्ने प्राथमिकतामा त दिएको छ। तर त्यो कति चाहिँ फिजिबल हुन्छ त नि, कति भायबल हुनसक्छ, कति त्यो रियलिस्टिक हुनसक्छ हाम्रो कन्टेक्स्टमा भन्ने एउटा डिबेटको विषय त छँदै नै छ। तर अब हालै अहिले केलाउँदाखेरि चाहिँ बालगृहहरूलाई पनि चुनौती के भने त्यस्तो गभर्मेन्ट निकायबाट नै सिफारिस भएर आएका बालबालिकाहरू बालगृहमा छन्। अब गभर्मेन्ट निकायले अर्को मापदण्ड निकालेको छ, यो मापदण्ड पुरा नगरेदेखि चाहिँ त्यो बालगृहलाई बालगृहको चाहिँ भनौँ न मान्यता दिइने छैन भन्दा त आफै सरकार आफै चाहिँ कन्ट्राडिक्सन भएको त होइन भन्ने पनि आधार त्यहाँ इस्टाब्लिस हुन्छ। त्यसकारण अबको भोलिका दिनमा चाहिँ अहिलेको मिनिमम स्ट्यान्डर्ड अफ केयर अनुसार नै बालगृहमा आउन दिने र त्यो प्रावधान चाहिँ स्ट्रिक्टका साथ लागू गर्ने। तर अब अहिलेसम्म जे भयो, विगतदेखिको प्र्याक्टिसले जे गर्यो गर्यो, त्यसलाई चाहिँ कन्टिन्युटी केही वर्षसम्म रिइन्टिग्रेसनको प्रोसेस, फ्यामिली रियुनियनको प्रोसेस नबन्दासम्म बालबालिकाहरूको एउटा चाहिँ भनौँ न विकासको चाहिँ एउटा ठाउँ, शिक्षा दीक्षा, रोजगारीको अवसर इत्यादि कुरा नबन्दासम्म चाहिँ बालगृहहरूमा त्यस्ता बालबालिकाहरूलाई रहिरहन दिनुपर्छ भन्ने चाहिँ म ठान्दछु।
हजुर। र अब अहिले चाहिँ राज्यले जुन खालको कानुन बनाइरहेको छ त्यो कानुन अनुसार अब बालगृहमा रहेका आश्रित रहेका बालबालिकाहरूले, कतिपय बालबालिकाहरूले नागरिकता नपाइराखेको अवस्था पनि देखिया छ।
हो।
पोखरामै पनि केही बालबालिकाहरू यसरी नागरिकता विहीन भएको अवस्था छ। यसलाई कसरी सम्बोधन गरिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ यहाँले?
अब यो भनेको एक किसिमको लाजमर्दो अवस्था हो।
हजुर।
हामी यही देशको नेपालीका बुवा आमाबाट जन्मेका बाबु नानीहरूले नेपाली नागरिकता नपाउने अवस्था भनेको यो आफैमा लाजमर्दो कुरा हो। सम्भवतः यस्तो विषयवस्तु कुनै पनि ठाउँमा उठानै गर्न नपर्ने अवस्था सिर्जना राज्यले गर्नुपर्छ, त्यसको ग्यारेन्टी राज्यले गर्नुपर्छ। तर त्यस्तो भइहालेको छ भने यसको त 100% जिम्मेवार राज्य र जुन गर्नुपर्ने निकाय हो ऊ 100% जिम्मेवार भएर लाग्नै पर्छ। नगरेको खण्डमा त सिधै राज्य चाहिँ बालबालिका जस्तो संवेदनशील क्षेत्र, संवेदनशील चाहिँ व्यक्ति हुन् जुन चाहिँ आज हामीले राम्रोसँग हुर्काउन सक्यौँ भने भोलिका प्रधानमन्त्री राष्ट्रपति हुन्। उनीहरू त कानुन न्यायको क्षेत्रमा उनीहरूले हाँक्न सक्ने चाहिँ एउटा पोटेन्सियल रिसोर्स हो देशको लागि। त्यसलाई आजैदेखि चाहिँ त्यो रिसोर्सेसलाई चाहिँ उपेक्षा गर्न थाल्नुको नियत त त्यति राम्रो र सुहाउँदो नियत हुँदैन। त्यसकारणले राज्यले आफ्नो देशभित्र भएका बालबालिकाहरूको जन्म दर्ता, उनीहरूको नागरिकता, उनीहरूको रोजगारी, उनीहरूको बाँच्न पाउने संरक्षणको अधिकार, सहभागिताको अधिकार, सम्पूर्ण कुराको सुनिश्चितता त राज्यले गर्नै पर्छ। त्यसमा त कुनै दुई मतै छैन।
मिट जोन, जहाँको मासु तपाई ढुक्क भएर खान सक्नुहुन्छ। सफा, गुणस्तरीय र स्वस्थकर अस्ट्रिच, खसी, कुखुरा, ससेज र अन्डा, मासु तथा मासुका परिकार, होलसेल तथा खुद्रा बिक्री। अस्ट्रिचको मासुको लागि गण्डकी र धौलागिरीको आधिकारिक विक्रेता सुपा देउराली मिट जोन, दरबारथोक, सामसुङ गल्ली। फोन 061 534 432, न्यू रोडबाट 250 मिटर भित्र।
संसारभरिका 80% उत्कृष्ट स्वास्थ्य प्रयोगशालाहरूमा प्रयोग गरिँदै आएको विश्वकै नम्बर 1 रोस कम्पनीको सर्वोत्कृष्ट उत्पादन कोब्यास E411 को इक्लिया प्रविधि तथा CE, FDA र ISO प्रमाणित उपकरण तथा रसायन मार्फत अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य परीक्षण प्रयोगशाला युनाइटेड रेफरेन्स ल्याबोरेटरी प्रणाली 2070 सालदेखि पोखरामै पहिलो पटक सञ्चालनमा आएको बेहोरा समस्त बिरामी, सेवाग्राही तथा शुभचिन्तक महानुभावहरूमा अवगत गराउँदछौँ। United Reference Laboratory, URL, Giri complex, new road, Pokhara, सभागृह हलभन्दा 100 मिटर उत्तरतर्फ। फोन 520 503, 540 503। खुल्ने समय बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म।
र अब यहाँले महत्त्वपूर्ण कार्यभार सम्हालेर अगाडि बढ्दै हुनुहुन्छ। बालगृह सञ्जालले गर्नुपर्ने भूमिका, काम, कर्तव्य, अधिकारमा यहाँको भूमिका कसरी महत्त्वपूर्ण छ भन्न चाहनुहुन्छ?
हजुर, अब मैले एउटा चाहिँ त अलिकति व्यवस्थित ढङ्गले यो बालगृह सञ्जाल आफैमा नै 58वटा बालगृहहरूको छाता सङ्गठन भएको हुनाले एउटा अभिभावकत्व बालगृह सञ्जाल कास्कीले लिनुपर्छ भन्ने ठान्दछु एक। दोस्रो, यसलाई अझ बढी सुव्यवस्थित गराउँदै चाहिँ अगाडि बढाउने छु। मेरो स्किल, मेरो एक्सपर्टिज यो एरियामा 18-20 वर्षसम्मदेखि मैले यो बालबालिकाको क्षेत्रमा काम गर्दै आएको हुनाले मैले जानेको भरपुर कुराहरू मैले दिने नै छु। र साथसाथै मेरो अहम भूमिका चाहिँ सरकारी निकाय र बालगृहहरूको बिचमा यदि केही ग्याप छ, कम्युनिकेसन ग्याप, डकुमेन्टेसनका ग्याप छन् भने त्यो ग्यापलाई पूर्णे गरी एउटा राम्रो ब्रिजको भूमिका, एउटा पुलको भूमिका निर्वाह गर्न सक्छु जस्तो मलाई लाग्छ। र अर्को रिस्क म्यानेजमेन्ट जस्ता कुराहरू भए, प्रोटेक्सन, बालबालिकाको डेभलपमेन्ट, सर्वाङ्गीण डेभलपमेन्ट हुनु पर्यो, होलिस्टिक डेभलपमेन्ट अप्रोच हामी अगाडि बढाउनेछौँ। Child participation, child focused approach चाहिँ इनिसिएटिभ्सहरू अगाडि बढाएर समग्र बालगृहहरूलाई एउटा उचाइमा चाहिँ अवश्य पनि पुग्छ।
हजुर। र अब सम्पूर्ण सञ्चालकहरू, बालगृह सञ्चालकहरू जति पनि हुनुहुन्छ, 58वटा बालगृह कास्कीमा छन् भन्नुभयो र त्यसमा लगभग 1400 भन्दा बढी बालबालिकाहरू कास्कीमा आश्रित छन्।
हजुर हजुर।
ती सम्पूर्ण बालबालिकाका अभिभावकहरू जो बालगृह सञ्चालन गरेर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले सजेस्ट गर्नुपर्ने विषयवस्तुहरू केही छन् भने टेलिभिजन मार्फत।
समग्र बाल गृह सञ्चालक ज्यूहरूलाई मेरो त्यति धेरै चाहिँ सरसल्लाह सुझाव पनि हुँदैन। उहाँहरू सबैजना आफू आफ्नै सेक्टरमा आफ्नो ठाउँमा विज्ञ हुनु नै हुन्छ र यति धेरै खट्नु भएको छ, 24 घन्टा तपाईँहरूको हाम्रो ड्युटी रहन्छ। अरूले 9 देखि 5 ड्युटी गरेर सुख पाउँछ भने बालबालिकाको क्षेत्रमा काम गर्नेले त्यो सुख पाउँदैन। र यति हुँदाहुँदै पनि हामीले गरेको कामलाई सरकारी निकायले एप्रिसिएट गर्दा गर्दै पनि काहीँ कतै मिनिमम स्ट्यान्डर्ड अफ केयर चाहिँ पालना गर्ने क्रममा काहीँ त्रुटि भएको छ अथवा कमी भएको छ भने नडराइकन नहिचकिचाइकन चाहिँ सम्बन्धित निकायसित कोअर्डिनेसन को पाटो बढाउनुपर्छ र आफ्नो आप भनिन्छ आफ्नो थैली पहिला आफै सुरक्षित राखौँ अनि अरूलाई चोर दोष लगाउँ भन्ने पनि एउटा भनाइ छ। त्यस्तै गर्दै विभिन्न लान्छनाहरू लाग्ने गर्छ बालगृहहरूलाई, त्यो चाहिँ मलाई अत्यन्तै दुःख लाग्छ। यत्रो धेरै खटेर यति धेरै राम्रो गर्दा गर्दै पनि किन यस्तो आरोपहरू लाग्ने गर्छ भन्ने दुःख लाग्छ। तर दुःख लाग्दा लाग्दै पनि हामीले के सुख पाउँदैनौँ भने मैले राम्रो गर्दा गर्दै गरेकै छु नि भन्ने एउटा कल्याणकारी पर्सपेक्टिभबाट मात्रै हेरेर हामीले सुख पाउँदैनौँ। यो देशमा रहिसके पछाडि यो देशको कानुन, संविधान, मापदण्डहरूलाई हामीले पालना नगरी सुख हुँदैन। त्यसकारण त्यसमा हामी सबैजना सजग हौँ र केही पनि कुरा छ लागेको छ, कमजोरी छु जस्तो लाग्छ भने हामी बालगृह सञ्जाल कास्कीलाई पनि सम्झन सक्नुहुन्छ। सिधै चाहिँ गभर्मेन्ट लाइन एजेन्सिजमा गएर चाहिँ फेसिलिटेसन गर्न सक्नुहुन्छ। त्यसको लागि म सबैजनालाई चाहिँ आह्वान पनि गर्न चाहन्छु, विनम्र निवेदन पनि गर्न चाहन्छु। र बालगृह सञ्जाल कास्कीले अबको समयमा हामीले पटक पटक मिटिङहरू, इन्टरेक्सन प्रोग्रामहरू, ओरिएन्टेसनका प्रोग्रामहरू, क्यापासिटी बिल्डिङका प्रोग्रामहरू राख्नेछौँ। त्यो तपाईँहरूकै विकासको लागि हो। त्यसकारण त्यसमा चाहिँ 100% सहभागिता जनाइदिनुहोस् र त्यसबाट भरपुर लाभ लिन तपाईँ सक्नुहुन्छ भन्ने पनि भन्न चाहन्छु।
हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
त यो कुराकानी पनि हेरिसक्नु भएको छ दर्शकवृन्द। आजको मिरर पोखराको बारेमा तपाईँलाई सुझाव, सल्लाह वा प्रतिक्रिया जनाउन मन लागेको छ भने हामीलाई स्क्रिनमा देखाइएको ठेगानामा तपाईँले पत्रचार गर्न सक्नुहुन्छ। कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। क्यामेरामा साथ दिने राकेश प्रति पनि आभार व्यक्त गर्दै म जीवन सुवेदी बिदा हुन्छु। नमस्ते।